श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 23 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यदि हेयम न वर्तेयम जातु कर्मणे तन्द्रित मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वश। किनभने हे पार्थ, यदि कदाचित म सावधान भएर कर्ममा लागिन भने धेरै ठूलो हानि हुन्छ। मनुष्य सबै प्रकारले मेरै मार्गको अनुसरण गर्दछन्। एकातिर अर्जुनको जस्तो दुर्दशा छ भने अर्कातिर भगवान कृष्णको जस्तो परम दशा यही छ। दुईटा विकल्प हामी यहाँ देखिरहेछौँ, दुईटा अवस्था हामी देखिरहेछौँ। अर्जुन एउटा निराशाले घेरिएको, जीवनमा भविष्यमा केही पनि नदेखेको, न युद्ध गर्दा केही लाभ हुन्छ भन्ने, न युद्ध छोड्दा केही लाभ हुन्छ भन्ने, किम कर्तव्य विमूढ, जीवनबाट आत्तिएको, जीवनको विषादले घेरिएको एउटा पात्र यहाँ छ भने अर्कोतिर भगवान कृष्ण जस्तो पात्र छ जसलाई जीवनमा केही पाउनु छैन, कुनै कर्तव्य छैन, बाँकी रहेन, शेष रहेको छैन अब, र केही प्राप्त गर्नको लागि केही कर्म गर्नु पनि छैन उसले, किनभने उसको जीवनमा निजी अहंकार छैन, आशय छैन, आकांक्षा छैन, महत्वाकांक्षा छैन, कहीँ दौडेर कहीँ पुग्नु छैन, आफूमै परम शान्त छ, परम तृप्त छ, आत्मतृप्त, परम तृप्त भगवान कृष्ण पनि हाम्रो अगाडि पात्रको रूपमा हुनुहुन्छ भने अर्कोतिर परम अतृप्त, जति पाउँदा पनि कहिले नभरिने तपाई हाम्रो जस्तो एउटा मनोवैज्ञानिक दशा भएको, चित्तको दशा भएको अर्जुन पनि यही छन्। यी दुईटा मध्ये हामी केलाई छान्ने त? हाम्रो यही नै प्रश्न हो। एकातिर अर्जुनले जे गरे पनि ठिक गरे कि गरिन भन्ने थाहा नपाउने अन्धकारपूर्ण अवस्था छ भने अर्कोतिर भगवान कृष्णले जीवनमा केही गर्न शेष नरहेको अवस्था छ। यो अवस्थामा भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, यदि मैले सजगतापूर्वक कर्ममा आफूलाई लगिन भने मनुष्यले गलत कुरा सिक्छन् र त्यो गलत प्रेरणाको कारणले पुरै मनुष्य समाज बिग्रिन्छ, लोक बिग्रिन्छ। वास्तवमै हो, एउटा ज्ञानी, एउटा सम्बुद्ध सच्चिदानन्द घन परमात्मामा जो विलीन भइसक्यो, जसको आफ्नो निजी अहंकार शेष छैन, उसले गर्न लायक कर्तव्य केही पनि शेष रहँदैन। उसले जीवनमा जे जे पाउनु थियो त्यो सबै पाइसक्यो। एउटा परमात्मा पाउँदा जीवनका सबै कुरा पाइ नै सकेको हुन्छ, किनभने व्यक्तिको सम्पन्नता परमात्माबाट मात्रै प्रमाणित हुन्छ। होइन भने हरेक सम्पन्नता विपन्नताको प्रमाण हो। जति मात्रामा हामी बाहिर सम्पन्न हुँदै जान्छौँ त्यति नै मात्रामा भित्र केही नभरिने गहिरो असन्तुष्टि पनि आउन थाल्छ। यदि जीवनमा यहाँले केही गर्न सके भन्ने तपाईलाई अनुभव छ, मैले केही गर्न सके भन्ने अनुभव छ र पनि भित्रको अशान्ति बढिरहेको देख्नु भएको छ भने तपाईले मेरो यो कुरा बुझ्नुहुन्छ। होइन भने भगवान कृष्णका यी वचन बुझ्न पनि गाह्रो छ, किनभने हामी बुझ्न पनि चाहँदैनौँ। जति मात्रामा हामी बाहिर सफल हुन्छौँ, हृदयभित्र कतै त्यति नै ठुलो खाल्डो निर्मित हुन थाल्छ र त्यो निर्मित हुने खाल्डो तबसम्म भरिँदैन जबसम्म हामी कहीँ जानु छैन, कहीँ पुग्नु छैन, केही प्राप्त गर्नु छैन, कुनै दौड लगाउनु छैन, परमात्मा म जहाँ छु त्यही छ भन्ने तत्त्वतः बुझ्दैनौँ। परमात्माको ज्ञान, परमात्मामा डुब्नु, परमात्मासँग एकाकार नै जीवनको अन्तिम उद्देश्य हो, जीवनको अन्तिम प्राप्ति हो र त्यो प्राप्ति भगवान कृष्णको जीवनमा भइसकेको छ। र पनि उहाँ भन्दै हुनुहुन्छ कि हेर अर्जुन, मैले आफ्नो जुन परम तृप्त अवस्था छ, यो परम तृप्त अवस्थामा सिरक ओढेर मजासँग सुत्न पनि सक्थेँ, किन मलाई त केही पाउनु छैन, केही गर्नु छैन, र पनि म लागिरहेको छु, किनभने सारा संसारले मलाई हेर्छ र मैले गलत सन्देश यो संसारलाई दिनुहुन्न। कुनै पनि ज्ञानी व्यक्तिले संसारलाई गलत सन्देश दिनु हुँदैन। उसले उसको कर्म, उसको आचरण, उसको सोच, उसको बोली र उसको नियतबाट कहीँ पनि समाजलाई गलत बाटोमा लैजानु हुँदैन। यसबारेमा हामीले लामो चर्चा गरिसक्यौं। मलाई याद आउँछ, यहाँले नाम सुन्नुभएको होला, विश्वविख्यात मनोवैज्ञानिक डाक्टर अब्राहम मास्लोले दिनुभएको आवश्यकताको सिद्धान्त, यसलाई थियरी अफ निड भनिन्छ। मनोविज्ञानमा धेरै ठुलो फड्को हो डाक्टर अब्राहम मास्लो। उहाँले भन्नुहुन्छ कि मनुष्यका पाँचवटा आवश्यकताहरू हुन्छन्। पहिलो आवश्यकता शरीरगत आवश्यकता हो, भोजनको आवश्यकता र शरीरका अन्य आवश्यकताहरू। दोस्रो अलिकति सुरक्षाको आवश्यकता, व्यक्ति सुरक्षित हुन चाहन्छ। पहिलो त उसले पेट भर्न चाहन्छ, यौन प्यास लगायत आफ्ना प्यासहरू मेट्न चाहन्छ। दोस्रो ऊ सुरक्षित रहन चाहन्छ, त्यतिले मात्र पुग्दैन। तेस्रो आवश्यकता हो उसले अरू कसैसँग प्रेममा आफू जोडिन चाहन्छ, समाजको अङ्ग हुँ म भन्ने उसले अनुभव गर्न चाहन्छ, लभ एन्ड बिलोङ्गिङनेस निड्स भन्छौँ। चौथो हो सेल्फ एस्टिम, जहाँ व्यक्ति म केही हुँ भनेर आफ्नो अस्मिता, आफ्नो उचाइ नाप्न चाहन्छ। यो पनि व्यक्तिको आवश्यकता हो। र पाँचौं आवश्यकता डाक्टर मास्लो भन्नुहुन्छ सेल्फ एक्चुअलाइजेसन निड। त्यो हो व्यक्तिको आत्मिक परिपूर्णताको आवश्यकता। त्यो भनेको जुन उसले भोजन इत्यादि, सुरक्षा, प्रेम र चौथोमा जुन निजी अहंकार, निजी उपलब्धि, निजी इच्छा आकांक्षाहरूको पूर्तिको जुन उसले अनुभव गर्यो, यी सबै कुरालाई त्यागेर, यी सब कुरालाई जितेर, यी सब कुराभन्दा माथि उठेर परिपूर्णताको अनुभूति र त्यो परिपूर्णताको अनुभूति सेल्फ एक्चुअलाइजेसन निड अब्राहम मास्लो भन्नुहुन्छ कि व्यक्ति आफ्नो अहंकारलाई जित्न सक्यो, इगोभन्दा माथि उठ्न सक्यो भने मात्रै प्राप्त गर्न सक्छ। सेल्फ एक्चुअलाइजेसन निड सबैको लागि होइन। जसले आफ्नो अहंकारले कति गर्न सक्छ भनेर थाहा पाएको छैन। हेर्नुहोस् त, मान्छे मैले यो गर्छु भनेर देखाउन चाहन्छन्, संस्थामा माथि चढ्न चाहन्छन्, समाजमा, राजनीतिमा, धनमा, सम्पदामा व्यक्तिले प्रगति गर्न चाहन्छ। पुरै प्रगति नगरिकन व्यक्तिको सेल्फ एस्टिम निड फुलफिल हुँदैन र सेल्फ एस्टिम निड फुलफिल नभइकन सेल्फ एक्चुअलाइजेसन निडतिर व्यक्ति पुग्नै सक्दैन। भगवान कृष्ण भन्दै हुनुहुन्छ कि हेर, मेरो सेल्फ एस्टिम निड पनि छैन, त्योभन्दा तलको आवश्यकता हुने त कुरै भएन, र पनि म कर्म गर्दैछु। किन? परिपूर्णताको अवस्थाबाट पनि कर्म सृजित हुन्छ। त्यो कर्मले कसैलाई बिगार्दा पनि बिगार्दैन, जीवन जगतलाई नयाँ आयाम दिन्छ, नयाँ सोच दिन्छ, नयाँ दृष्टिकोण दिन्छ, जीवनलाई फलाउँछ, फुलाउँछ, सम्पन्न बनाउँछ, आनन्दित बनाउँछ। यस्तो कर्मबाट सदाको लागि मनुष्यले रूपान्तरणको अनुभव गर्छ र ज्ञानी पुरुषहरूले दिने प्रमुख कुरा यही हो। भगवान कृष्णको जीवनको प्रमाण यही नै हो। उहाँले यही नै कुरो दिन खोज्नु भएको, किनभने उहाँ भन्दै हुनुहुन्छ मेरो बाटोमा सबै मनुष्य हिँड्छन्, मलाई थाहा छ कि मनुष्यले हजारौं हजारौं वर्षसम्म मेरो पद चिन्ह पछ्याउँछ, त्यसकारणले म कर्ममा लागिरहेको छु। अर्जुन, कर्मको प्रेरणा र यो भनाई कि तिमी निष्काम हौ, तिमी निरअहंकारी हौ, त्यतिखेर पनि तिमीमा महाकर्म जन्मिन्छ। त्यतिखेर फरक प्रकारले दिनको लागि तिमी आउँछौ, त्योभन्दा पहिले त व्यक्ति लिनको लागि आउँछ। आज लोछार पर्व, नयाँ सालको प्रवेश, यसमा म यहाँहरू सबैजनालाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हरेक नयाँ वर्षले एक वर्षभरिमा मैले के प्राप्ति गर्न सक्छु, मेरो जीवनलाई म कहाँसम्म पुर्याउन सक्छु, कुन उचाइसम्म लिएर जान सक्छु, यसको थोरै आंकलन गर्ने, थोरै योजना बनाउने र त्यो योजनालाई कर्ममा रूपान्तरित गर्ने प्रेरणा दिन्छ। म पनि भन्न चाहन्छु कि जीवनलाई योजनाबद्ध ढंगले जिउनुहोस्, उद्देश्य बनाउनुहोस् र त्यो उद्देश्य अनुरूप आफूलाई सक्रिय बनाउनुहोस्। जति आफूलाई सक्रिय बनाउँदै जानुहुन्छ, उद्देश्य अनुरूप आफूलाई लिएर जानुहुन्छ, त्यति नै तपाईँको जीवनमा प्रभावकारिता आउँछ, इफेक्टिभनेस आउँछ, त्यति नै तपाईँ नेतृत्वमा माथि बढ्न थाल्नुहुन्छ। र सँगसँगै कहीँ भित्र एउटा अनासक्तिको भाव पनि उदय हुन दिनुहोस् कि जीवनमा कर्म त गर्नु छ, खुब मजाले जमेर कर्म गर्नु छ, तर भित्र कुनै आग्रह पूर्वाग्रह लिएर होइन, कुनै निजी अहंकारको कारणले होइन, सबैको हितको लागि कर्म गर्ने प्रेरणा। बागमती सफाई अभियानको प्रेरणा पनि यही नै हो। सबैको हितको लागि हामी कसरी कर्म गर्न सक्छौँ, यज्ञ कर्म कसरी जन्मिन्छ, भगवान कृष्णको प्रेरणा पनि यही हो, सोनाम लोछारको प्रेरणा पनि यही हो कि आउनुहोस् अब मिलेर नयाँ वर्षलाई वास्तवमै नयाँ वर्ष बिताउँ। होइन भने त हरेक वर्ष जस्तै यो पनि वर्ष भयो, अघिल्लो वर्ष पनि यस्तै थियो, यो वर्ष पनि यस्तै भयो भने त नयाँ वर्ष मनाउनुको कुनै अर्थ नै रहेन नि। नयाँ वर्षले एउटा फरक ल्याउनुपर्छ जीवनमा। त्यो फरक तपाईले चाहनुभयो भने आउँछ। र बागमती सफाई अभियानको प्रेरणा यही हो कि हामीले फरक ल्याउन सक्छौँ। हामी आफ्नो कर्मले, आफ्नो नियतले, आफ्नो आचरणले हामीले जीवनलाई सदाको लागि बदल्न सक्छौँ। र त्यो बदल्ने प्रयास, त्यो बदल्ने बाटोमा पहिलो कदम आज उठाउनुहोस्, त्यसपछि मात्र नयाँ वर्ष सार्थक हुन्छ। भगवान कृष्णको परम सन्देश पनि यही नै हो।